केटाहरू त गोदामै एट्र्याक्ट भयो होला हौ। ठमेलको सुटिङ हुँदाखेरि के हो हिरोइन, नयाँ हिरोइन लन्च गर्न लाग्नु भएको हो भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ एकजना न एकजना चाहिँ त्यो फर्केर चाहिँ हेर्नुहुन्थ्यो।
तपाईँले त ब्रेस्ट पनि हाल्नु भएको थियो, सिलिकन ब्रेस्ट, त्यसले चाहिँ कतिको अप्ठ्यारो भयो?
त्यो I wish अर्को जन्म भयो भने म मिना बेगम भएर जन्मिन चाहन्छु। त्यो सेक्रिफाइस गर्ने जुन आँट कसैमा छ भने त्यो महिलामा छ। त्यो ग्ल्यामर फिल्ड भइसकेपछि चाहिँ अलिकति ग्लसिनेस आओस् चाहिँ भन्ने चाहिँ लोभ चाहिँ हुँदो रहेछ। गुलाबीलाई हेरेर कसैलाई चाहिँ ओहो यो केटी कति राम्री भनेर तपाईँलाई यस्तो मन्त्रमुग्ध बनाइदिनेवाला छु। मेरो फेमिनिन पार्टलाई चाहिँ अझै धेरै चाहिँ पुस गर्न प्रयास गरेको हुँ।
कलाकारको जीवन दर्शकले सोचे जस्तै सहज छ या छैन त?
सहज कलाकारले आफ्नो लाइफ बनाउनुहुन्छ कि बनाउनुहुन्न चाहिँ कुरा हो। त्यत्रो बढीमानको बङ्गलोमा बस्ने क्यारेक्टर गरौँला, त्यो मसँग नहुन सक्ला। त्यो एकदम फराकिलो समुद्र जस्तै हुन मन हो मलाई चाहिँ। नजाकत त्यो श्रृङ्गार, त्यो श्रृङ्गार रसमा त्यो म
Sabasta Entertainment.
नमस्कार, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र आज सबस्ता एन्टरटेनमेन्ट पक्कै पनि हामी हाम्रो अफिसभन्दा बाहिर त छँदै नै छौँ र तपाईँहरूले एकदमै रुचाउनु भएको, एकदमै माया गर्नुभएको कलाकार हामीसँग हुनुहुन्छ, नाजिर हुसेन। उहाँ चाहिँ आज नै एउटा ब्रान्डको एम्बेसेडर पनि हुनुभएको छ। त्यसको लिङ्क पनि हामी डिस्क्रिप्सनमा राख्ने नै छौँ। त्यसको बारेमा डिस्क्रिप्सनमा पनि हामीले तपाईँलाई अवगत गराउने छौँ। उहाँसँग ग्याजेट्सको कुरा हामीले अगाडि नै गरिसकेका छौँ। यो बेलामा चाहिँ हामी उहाँको छिटो नै कार्तिक 9 गते रिलिजमा आउन लागेको चलचित्र गुन्ने चोलोको विषयमा कुराकानी गर्नेछौँ र अरू कुराकानी त पक्कै पनि गर्नेछौँ। आउनु सबभन्दा सुरुमा त हाम्रो कलाकार नाजिर हुसेनलाई स्वागत गरौँ। सो गुलाबी उर्फ नाजिर हुसेन, सर्वप्रथम त त्यसको लागि पनि तपाईँलाई धेरै धेरै बधाई छ है। अब कहिले आउँछ आउँछ भन्दा भन्दै फाइनली चलचित्र अब आउने तर्खरमा छ। तपाईँको फर्स्ट लुकदेखि नै एकदम धेरै चर्चा भइरहेको थियो है। त्यो लुक्स गर्ने बेलामा कति गाह्रो भयो, पहिला त्यहाँबाट जाऊँ।
गाह्रो रमाइलो थियो, गाह्रो पनि थियो क्यारेक्टर बनाउन। अनि त्यो लुक्स फोटोसुटमा त एक हिसाबले क्यारेक्टर छर्लप्प बसिसकेको थियो जिउमा, त्यो भएर सजिलै भयो।
जस्तै कलाकारलाई एकदम गाह्रो हुन्छ कि आफ्नो हुन्छ नि जेन्डरभन्दा बाहिरको जेन्डरमा काम गर्नको लागि, अझ विशेष गरी महिलाको पात्रलाई अपनाउनको लागि होइन। त्यो महिला बन्ने बेलामा चाहिँ नाजिरजीले चाहिँ के सोच्नु भएको थियो त्यो सुनौँ।
होइन, त्यो आफूभन्दा फरक पात्र भनेर त्यस्तरी नछुट्याउँ, किनभने जेन्युनली आमा बुवा दुवैको गुण लिएर आएको हुन्छ सबै ह्युमनहरू होइन। सो त्यो हिसाबमा चाहिँ सबैसँग मास्कुलिनिटी अनि फेमिनिन अलिअलि हुन्छ। सो मैले यो क्यारेक्टर बनाउँदाखेरि चाहिँ मोर त्यही मेरो फेमिनिन पार्टलाई चाहिँ अझै धेरै चाहिँ पुस गर्न प्रयास गरेको हुँ।
ओके, सो जसरी इन्टरनेसनल फिल्ममा गइरहेछ नि त चलचित्र होइन, भोलिको दिनमा इन्टरनेसनल वेमा पनि विदेशको व्यक्तित्वहरूले पनि हेर्नुहुन्छ, विशेष गरी नेपालमा मात्र नभएर होइन। काहीँ न काहीँ अलिकति हुन्छ नि स्टार मात्र नभएर सुपर स्टारवाला फिलिङ चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो केही आएको छैन,
छैन।
केही आएको छैन।
ओके, आफूलाई स्टार मान्नुहुन्छ कि कलाकार मान्नुहुन्छ तपाईँ?
म एक्टर, म कलाकार हो।
तर त्यो स्टार बन्ने या फिर हुन्छ नि स्टार नै मान्ने, जसरी राजेश हमाल हुनुहुन्छ नि अहिले महानायक भनेर होइन, त्यो एउटा काहीँ न काहीँ त एउटा नाम लिउँ भन्ने खालको चाहिँ त्यो चाहना चाहिँ हुन्छ कि हुँदैन कलाकार?
त्यस्तो चाहना भन्दा पनि त्यो लोभ त त्यस्तरी मलाई कुनै ट्याग या कुनै नामले मलाई बोलाइदियोस् भन्ने चाहिँ मलाई त्यस्तो छैन। मैले हरेकचोटि गर्ने चरित्रले अहिले पनि कतिले रामेश्वर यादव भनेर बोलाउनुहुन्छ, अनि मेरो लागि त्यही त्यो चाहिँ कस्तो अब त्यो चरित्र गर्दै आएँ होइन सुरुदेखि नै, अनि त्यो हिसाबले मलाई त्यो चाहिँ रमाइलो लाग्छ।
जसरी एक दशकभन्दा बढी समय लाग्यो नि त नाजिर हुसेनलाई नाजिर हुसेन बन्नको लागि होइन, दर्शक समक्ष अझ विशेष गरी होइन। अब कलाकारलाई हेर्दाखेरि चाहिँ विशेष गरी दर्शकले के देख्छ भने कलाकारदेखि एउटा फिल्मबाट चिनिरहेको हुन्छ होइन, तर त्योभन्दा पछाडिको ब्याक स्टोरिजहरू पनि धेरै हुन्छ नि त होइन। कलाकारको जीवन दर्शकले सोचे जस्तै सहज छ या छैन त?
सहज कलाकारले आफ्नो लाइफ बनाउनुहुन्छ कि बनाउनुहुन्न चाहिँ कुरा हो। मसँग जति जे छ म त्यो चिजले चाहिँ म एउटा साधारण जिन्दगी बिताउँछु भन्यो भने अब त्यही चरित्र फिल्ममा जस्तो त हुँदैन नै होइन। चरित्रमा म कहाँ भरे यत्रो बढीमानको बङ्गलोमा बस्ने क्यारेक्टर गरौँला, त्यो मसँग नहुन सक्ला। तर साधारण हिसाबमा भन्दाखेरि चाहिँ एउटा कलाकारले आफ्नो जिन्दगीलाई चाहिँ साधारण रूपमै हेऱ्यो भने चाहिँ सजिलो छ बाँच्न।
सो नाजिर हुसेनको गन्तव्य चाहिँ कहाँसम्म छ त?
मेरो गन्तव्य त्यो परिधि नै तोकेको छैन मैले। म त्यो एकदम फराकिलो समुद्र जस्तै हुन मन हो मलाई चाहिँ।
सोच्नु भएको छैन कहाँसम्म पुग्छु भनेर चाहिँ।
तर गर्दै जाने, मलाई एक्सप्लोर हुनु छ, मलाई अझै एक्सप्लोर गर्नु छ, मलाई अझै त्यो खतरनाक खतरनाक देखिने खालको चरित्रहरू गर्नु छ। मलाई त्यही भयङ्करै हुन्छ नि स्पाइडरम्यान मलाई एकदम मनपर्छ। मलाई त्यसरी एकदम त्यो एकदम त्यो एनिमेटेड फिल्म्स लाइक मन छ। झन् अहिले त झन् ग्लोबली यस्तो धेरै परिवर्तन भइरहेको छ मुभी मेकिङ एभ्रिथिङ होइन, त्यो हिसाबमा चाहिँ मलाई अझै अझै आफूले आफूलाई एक्सपान्ड गर्नु मन छ।
सो साधारण एउटा कलाकारको हुन्छ नि साधारण जीवनशैली चाहिँ कस्तो हुन्छ? किनभने मासमा देखिँदाखेरि त चमक धमक होइन, सुटेड बुटेड भएर आइन्छ, डिजाइनर लुगाहरू लगाइन्छ होइन।
सबै गरेर त्यही एक्ज्याक्टली
साधारण जीवनशैली चाहिँ कस्तो हुन्छ नाजिरको? साधारण जीवनशैली कस्तो छ?
यस्तो म साधारणै हिसाबले आउँदा नि हुने हो होइन, म आउँछु पनि नर्मली होइन। अब कहिलेकाहीँ चाहिँ कुनै कार्यक्रममा चाहिँ अब जस्तो आज यो जुन कार्यक्रममा हाम्रो भेट भएको छ, अब यो कार्यक्रमको अब उहाँहरूको त्यो ब्रान्डको लोगो ब्ल्याक अनि अलिकति ब्ल्याक लुगामा चाहिँ आइदिउँ भनेर होइन, त्यो हिसाबले कहिलेकाहीँ चाहिँ अब सिचुएसनली नै यो चिजलाई चाहिँ अलिकति बस गरौँ न भने जस्तै होइन। अब यत्तिकै नै त्यो ग्ल्यामर फिल्ड भइसकेपछि चाहिँ अलिकति ग्लसिनेस आओस् चाहिँ भन्ने चाहिँ लोभ चाहिँ हुँदो रहेछ होइन। तर प्रश्न चाहिँ के थियो, म कहाँ
जीवनशैली कसरी चलाउनु, कस्तो साधारण जीवनमा चाहिँ कस्तो हुनुहुन्छ
एकदम इजी। म बिहान उठ्यो, खाजा खायो, अनि जिम गयो, जिमबाट घर आयो, फ्रेस भयो, अनि कहाँ के मिटिङ छ गयो, सुटिङ छ भने सुटिङमा गयो, फिल्मको स्क्रिप्ट छ भने पढ्यो, होइन भने चाहिँ त्यही घरमा करेसबारीमा काम गऱ्यो, भात पकायो खायो, फिल्म हेऱ्यो, सुत्यो, फेरि उठ्यो, फेरि खायो, अनि साथीहरूलाई भेट्नु मन लाग्यो भने फोन गऱ्यो, घर छेउछाउ बोलायो, बस्यो, गफ गऱ्यो, त्यस्तै हो, इजी।
फिल्ममा जसरी देखिन्छ नि एउटा स्टार होइन, अनि त्यस पछाडि अथाह पैसा, ठुलो बङ्गला होइन, 10-12वटा नोकर चाकर देखिन्छ नि त त्यो फिल्ममा होइन, त्यो चाहिँ छ कि छैन कलाकारमा हुन्छ कि हुँदैन त्यो चाहिँ?
होइन, अब त्यो हुँदैन भनेर त म त्यहाँ पुगेको छैन, मैले देखेको छैन, मलाई थाहा छैन हुन्छ कि हुँदैन। तर कहिलेकाहीँ चाहिँ बिजी हुन्छ नि जुन हिसाबमा, अनि त्यो बेलामा चाहिँ ओहो हेल्प गर्ने भयो भने चाहिँ मान्छे भयो भने चाहिँ इजी हुँदो रहेछ भने जस्तो चाहिँ हुन्छ। जस्तो सुटिङ गर्न लगातार गइरहनु पर्दाखेरि चाहिँ अनि फेरि बिहान उठेर आफैले भात पकाउनु पर्दाखेरि चाहिँ एहे कोही भात पकाउने भइदियो भने चाहिँ हुन्छ भने जस्तो चाहिँ हुन्छ होइन। तर छ कतिजना कलाकारको त मजाले घरमा होइन हेल्परहरू हुनुहुन्छ होइन, टेक केयर गर्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यो चाहना पनि होला एउटा एक्टरको। म चाहिँ फेरि कस्तो त्यो यसरी कार्यक्रमको हिसाबमा त्यो के भन्छ नि त्यो अप्सनल अकेजनली देखा पऱ्यो भने एकदम त्यही अघि भने जस्तो ह्यापनिङ ल बब्बाले गरिहालौँ भन्ने खालको जस्तो छु। अनि होइन भने चाहिँ ठिक छ, इजिली चलिरहेछ, इजिली जाओस् भने जस्तो।
सो चलचित्र अब गुलाबीकै कुरा गरौँ, गुन्यो चोलोकै कुरा गरौँ होइन, कस्तो रह्यो त्यो पात्र जिउँदाखेरिको त्यो छेड सुनौँ न होइन, कति चाहिँ केटा अट्र्याक्ट गर्न सक्नुभयो तपाईँले त्यो बेला महिला पात्र भएर?
केटाहरू त गोदामै एट्र्याक्ट भयो होला हौ। ठमेलको सुटिङ हुँदाखेरि, ठमेलमा सुटिङ हुँदाखेरि चाहिँ प्राय त्यो एक दुईवटा होटलहरूमा सुटिङ हुँदाखेरि चाहिँ डिरेक्टर दिदी समुद्र दिदीलाई चाहिँ लाइक ओहो के हो हिरोइन, नयाँ हिरोइन लन्च गर्न लाग्नु भएको हो भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ एकजना न एकजना चाहिँ त्यो फर्केर चाहिँ हेर्नुहुन्थ्यो त्यो चाहिँ होइन। अब म खासै बोल्दिनँ थिएँ, अनि त्यो हिसाबले पनि बोल्यो भने त फेरि चिनिहाल्नुहुन्थ्यो भने जस्तै हो होइन। अनि तर गुलाबीको मनसाय पनि फेरि त्यो केटा एट्र्याक्ट गर्नेवाला थिएन नि त, त्यो भएर it was different journey.
So महिला भइसकेपछि तपाईँले पनि जिउनु भयो नि त, महिला पात्र जिउनु भयो होइन, महिला भइसकेपछि फाइदा र बेफाइदा के हुँदो रहेछ महिलाको जीवनमा चाहिँ?
ला मैले त्यसरी त केही यादै गरिनँ, त्यसरी छुट्याउने चाहिँ केही नै गरिनँ। म त क्या इन्जोय गरिरहेको थिएँ होइन। त्यो वमन हुँदाखेरि चाहिँ त्यो के भन्छ नि त्यो नजाकत, त्यो श्रृङ्गार, त्यो श्रृङ्गार रसमा थिएँ म। अनि मैले त इन्जोय गरेँ। त्यो यस्तो गल्ती यो त्यो चाहिँ भयो त्यसरी चाहिँ फिल गरिनँ। तर त्यही एक दुईवटा चिज चाहिँ त्यो लुगाहरूसँग चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ फिल हुन्थ्यो सुरुमा ट्रायलको बेलामा चाहिँ। अनि त्यो चिजहरूले चुराहरूले चाहिँ एकदम मेरो काम गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसले चाहिँ बाधा गरिरहेको छ जस्तो चाहिँ लाग्थ्यो। अनि त्यही हो,
ओके, तपाईँले त ब्रेस्ट पनि हाल्नु भएको थियो, सिलिकन ब्रेस्ट, त्यसले चाहिँ कतिको अप्ठ्यारो भयो?
त्यसले चाहिँ एकदम चिलाउँथ्यो, घाउ हुन्थ्यो छातीमा, अनि अलिक गरुङ्गो पनि थियो, त्यो बोक्न अलि हेभी पनि हुन्थ्यो। त्यस्तै।
ओके, जसरी हुन्छ नि इन्डियामा शाहरुख खानले चाहिँ हुन्छ नि महिलालाई एकदम राम्रो रूपमा चित्रित गर्नुहुन्छ क्या, तपाईँले पनि अब त हुन्छ नि महिलालाई चाहिँ कसरी बुझ्नु भएको छ, उहाँले महिलाको हुन्छ नि सुगन्धदेखि लिएर सबै कुरालाई एकदम राम्रोसँग विश्लेषण गर्नुहुन्छ क्या, तपाईँ आफैले चाहिँ हुन्छ नि महिलालाई कसरी बुझ्नु भएको छ?
मलाई त एकदमै स्ट्रङ लाग्छ वुमनहरू, अनि दिमाग कस्तो कस्तो वाइड हुन्छ होइन हामीले, अनि एकदम धेरै एम्पेथेटिक हुन्छ होइन, एकदम धेरै एम्पेथी कोहीसँग छ भने त्यो वुमन हो होइन। अनि त्यो आमालाई हेरौँ या आफूलाई माया गर्ने मान्छेलाई हेरौँ, आफ्नो जीवनसाथीलाई हेरौँ या त्यो, अनि त्यो सेक्रिफाइस गर्ने जुन आँट कसैमा छ भने त्यो महिलामा छ।
तपाईँले यदि अर्को जन्मको बारेमा हामीले 7 जन्म हुन्छ भन्ने सुन्छौँ नि होइन, अर्को जन्म भयो भने तपाईँ महिला पात्र भएर बाँच्न चाहनुहुन्छ या चाहनुहुन्न?
I wish अर्को जन्म भयो भने म मिना बेगम भएर जन्मिन चाहन्छु, मेरो आमाजी भएर जन्मिन चाहन्छु, एकचोटि हेर्न चाहन्छु म कसरी चाहिँ त्यत्रो थेग्यो भनेर जस्तो होइन, त्यो चाहिँ मन छ।
सो अन्त्यतिर नै छौँ हामी होइन। विशेष गरी गुलाबीलाई देख्ने बेलामा ट्रान्स वुमेनको हिसाबले दर्शकहरूले देखिरहनु भएको छ होइन, तर तपाईँले बुझ्नु भएको गुलाबी चाहिँ को हो र गुलाबीलाई चाहिँ दर्शकले कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
मैले बुझेको गुलाबी चाहिँ एकदम धेरै इम्पावर हुनुपर्छ, अनि आफ्नो शक्ति चाहिँ के हो भनेर बुझ्नुपर्छ, अनि म एकदम ठुलो मन भएको मान्छे हो भन्ने चाहिँ हो मैले बुझेको गुलाबी। अनि अडियन्सले चाहिँ त्यही उहाँहरूको लाइक एकदम माया, उसलाई माया एकदम मनपर्छ
शब्दको खानी नाजिर हुसैनलाई आज शब्दहरू कम परिरहेछ भन्ने देखिरहेको छु मैले।
परिरहेछ भनेपछि गुलाबीमा केही छ भने जस्तै हो होइन।
केही छ।
अनि गुलाबीलाई चाहिँ सबै दर्शकहरूले चाहिँ आफै जस्तो गरेर हेरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनभने गुलाबी त्यही हाम्रो क्यारेक्टर ट्रान्सफर्मन हो, तर यो गुलाबीको चरित्र चाहिँ एउटा यस्तो चरित्र हो कि त्यो सोसाइटीमा चाहिँ सोसाइटीको नर्म्समा नपर्ने सबैजना मान्छेको कथा हो होइन। Ugly duckling being ugly duckling सबैजनाको कथा हो। अनि त्यो हिसाबले चाहिँ सबैजनाले एकदम मायाले हेर्नुपर्छ, अनि एकदम सद्भावले हेर्नुपर्छ, अनि एकदम साह्रै राम्री पो छ त लभ पर्छ अनि त्यो गुलाबीलाई देखेर,
I know गुलाबी कस्ती छ भनेर I know.
गुलाबीलाई हेरेर कसैलाई चाहिँ ओहो यो केटी कति राम्री भनेर माया बस्छ भने चाहिँ बस्न दिनुहोस्। Feel free to love Gulabi.
So आज हामी हुन्छ नि अब ग्याजेट्सकै सम्बन्धमा पनि छौँ होइन, अन्तिममा चाहिँ केही ग्याजेट्सका कुराहरू पनि गरौँ है। अब पहिला पहिला त अब टेलिफोन अझ छिमेकमा गएर फेरि पसलमा दोकानमा गएर होइन, त्यहाँ गएर फोनहरू कुरा गर्नु पर्थेन। फर्स्ट टाइम मोबाइल कहिले लिनुभयो तपाईँले? फर्स्टमा फोनमा कुरा गरेको छेड कोहीसँग याद छ तपाईँलाई?
मैले मेरो दिदीसँग त्यो घरमा यत्रो सानो मोटोरोलाको फोन थियो, अनि त्यो बेलामा पाएको, I was 15 जस्तो पहिलोचोटि मोबाइल छुँदाखेरि। अनि त्यो ब्ल्याक एन्ड व्हाइटको त्यो टिकटिके कि नम्बर मात्रै दाब्न मिल्ने, तर त्यहाँ एउटा त्यस्तै साँपको गेम थियो कि, साँप यसरी त्यो खानेवाला गेम थियो।
स्नेक।
अनि म यस्तो खेल्न बस्दा साथीहरू आएर हेर्थ्यो कि, अनि त्यो चाहिँ रमाइलो लाग्थ्यो।
सो ग्याजेट्स कतिको उपयुक्त लाग्थ्यो त्यो बेलामा तपाईँलाई हुन्छ नि, किनभने फोनहरू हुनु भनेको त ओहो धनीवाला फिलिङ पनि हो नि त, अझ साथीहरूलाई देखाएर होइन, त्यो बेलामा रिच फिल हुन्थ्यो।
धनी भन्दा नि आवश्यकता कस्तो थियो होइन, जस्तो हाम्रो छिमेकको दाईहरू, सुनिल दाईहरू चाहिँ विदेश जानुभएको थियो, अनि हाम्रो घरमा फोन आइसकेपछि चाहिँ अनि त्यो माइजूले चाहिँ उता त्यो एसटिडीमा गएर त्यो पहिला चाहिँ त्यहाँनिर त त्यो फोन आउँथ्यो एसटिडीमा होइन, त्यो राजघट्टामा थियो, अनि त्यहाँ पुग्नु पर्थ्यो हिँडेर, किनभने 10-15 मिनट लाग्थ्यो। अनि त्यहाँ गएर फोनमा कुरा गर्नु पर्थ्यो, अनि कतिखेर फोन गर्छ अनि कुरेर बस्नु पर्थ्यो। त्यहाँ अरूहरू पनि विदेश जानुभएको, अरू लाइक घरबाट बाहिर हुनुभएको मान्छेहरूको चाहिँ फोन आउँथ्यो परिवारको। अनि उहाँले चाहिँ अनि ए सानो भाइहरूको घरमा मोबाइल छ, अब त्यहीँ कल गर भनेर भन्नुहुन्थ्यो। अनि त्यो यस्तो जोस थियो कि रातिको 1 बजे 2 बजे फोन आउँदा नि कुदेर म जान्थेँ कि उहाँहरूलाई सुनिल दाइले फोन गर्नुभएको छ भनेर होइन। अनि त्यो त्यस्तो त्यो रिच किडवाला भाइब्स त होइन, झन् त्यो हुन्छ नि कस्तो त्यो हेल्पफुलवाला भाइब्स चाहिँ थियो मसँग त्यो बेलामा। सबजनाको एकदम आत्मीयता, त्यो कसैको फोन आयो भने कुदेर ए फोन लिएर गइहाल्ने। त्यो सँगसँगै स्कुलबाट फर्किँदाखेरि त्यो एसटिडीबाट त्यो फोन आउँदाखेरि अनि त्यो भन्न जानेलाई 10 रुपियाँ दिन्थ्यो नि त। अनि स्कुल सकेर आएपछि चाहिँ हामी कुरेर बस्थ्यो, लाइक ओके कसको फोन आएको छ भनिदिनु, गाउँतिरकै हो भने त गयो, अनि तपाईँको फोन आएको छ अरे अनि जानु रे भनेर भन्दा अनि 10 रुपियाँ दिनुहुन्थ्यो। अनि क्या रमाइलो होइन,
तपाईँको फर्स्ट इन्कम त्यही हो त्यसो भए।
त्यस्तै त्यस्तै होला।
ओके, प्र्याङ्क कल चाहिँ गर्नुभएको छ कि छैन तपाईँले त्यो बेला सानो बेलामा?
प्र्याङ्क सानो बेलामा त गरेको छैन, थिएन।
गर्नुभयो। ठुलो भएपछि
ठुलो भएपछि चाहिँ फ्यु फ्यु फ्यु
सुनौँ न, कसलाई कसरी प्र्याङ्क गर्नुभयो भन्नु मिल्दैन।
भन्न त मिल्ला तर गरेको थियो भनौँ न। त्यो साथीहरूसँग यत्तिकै रमाइलो, उनीहरूले पनि रमाइलो गर्थ्यो, अनि म नि त्यो सिम अर्को चेन्ज गऱ्यो होइन, अनि फोन गऱ्यो, अनि म फलानु हो भनेर।
ओके ओके, सो जाँदा जाँदै दर्शकहरूलाई होइन, गुलाबीले चाहिँ, नाजिरले होइन, गुलाबीले चाहिँ कसरी आह्वान गर्छ या दर्शकलाई के भन्न चाहन्छ गुलाबीले होइन, गुलाबीले गुलाबीको मनसायबाट त्यो एक्टबाट फेरि तपाईँ आउनुभयो भने फेरि तपाईँलाई एक वर्ष लाग्छ त्यो क्यारेक्टरबाट निस्किन आइनु हो।
त्यो त अब अहिले कहाँबाट मैले के भने, गुलाबीको मनसायबाट त्यो गुलाबी अक्टोबर 25 कार्तिकको 9 गते तपाईँहरूलाई भेट्न आउँदैछिन्।
9 गते।
अनि हाम्रो ट्रेलर गीतहरू छिट्टै आउँदैछ। म तपाईँहरूबाट तपाईँहरूलाई भेट्न आउँदैछु छिट्टै, सो प्रतीक्षा गर्नुहोला। म तपाईँलाई यस्तो मन्त्रमुग्ध बनाइदिनेवाला छु।
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि।
Thank you so much.
Thank you.